यति बेला हामी श्रेष्ठ जिमको उद्घाटनमा छौँ। प्रमुख अतिथि आइसक्नु भएको छ। अब हामी उहाँलाई लिएर हामी आफ्नो कार्यक्रम स्थलमा जाँदैछौँ।
पाइप छेक्दै पर्दैन।
पहिला दैलाई लानु पर्ने थियो है।
होइन सँगै
होइन जाउँ, होइन केही छैन नि, हिँड्ने त हो नि। बाटो देखाउनु पर्यो नि दाजु।
साँच्चै खोज्नु
यता लैजाउँ न, उकाडे जाउँ।
जिमहरू त बवाल छ।
केमा जान्छ?
हामीले विदेशमा हेरे जस्तो पो लाग्यो ल इन्द्र भाइ।
दाइहरूको आशीर्वाद। रिबन र कैँची
ल
दाइ, त्यो रिबन र कैँची
त्यहाँ रेडी छ बुवा, भयो। त्यो खोल मात्रै हो बुवा।
पुरै।
पऱ्यो यताबाट
एकैछिन पख्नु है बुढबा।
साइडबाट मिलाऊ है।
अब आइरहेको।
बुवा पनि जानु न, बुवा उताबाट एकचोटि जानु। अँ होइन, यहाँबाट हुन्न।
हाम्रो चितवन जिमको ओनर
ल ल ल ल, ए धेरै भिडभाड नगर्नु है।
आउनु आउनु यसो बुहारी।
यति बेला हाम्रो चाहिँ औपचारिक हिसाबले समुद्घाटन भइसकेको छ। अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। माइक चाहिन्छ, किन नहुने, लिएर आए। माइक माइक
आउनुहोस् यता।
यसले चाहिँ घेर्नु अहिले गरेर दिए हुन्छ।
Hello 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 hello. यो माइक चाहिँदैन? चाहिन्छ र? चाहिँदैन। खै चाहिँदैन भने मैले उहाँहरू फेरि जोड्नुहुन्छ अनि गर्ने के हो र? हेलो हेलो हेलो। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रम सञ्चालक रामु आचार्य। श्रेष्ठ जिम सेन्टरको प्राङ्गणमा हामी रहिरहेका छौँ यति बेला र श्रेष्ठ जिम सेन्टर रत्ननगर 10 बकुलहर चितवनको यो जुन कार्यालय जुन लामो समयदेखि यो आज मात्रै उद्घाटन हुन लागेको यो जुन माथिल्लो तल्लामा सुव्यवस्थित रूपबाट उद्घाटन हुन लागेको आज भए पनि वर्षौँ अगाडिदेखि हाम्रा प्रिय मित्र इन्द्र श्रेष्ठले जुन स्वास्थ्य प्रति सचेत रहँदै धेरै मानिसहरूको स्वास्थ्यलाई मजबुत बनाउनका लागि, तन्दुरुस्त बनाउनका लागि उहाँले अनवरत रूपमा खटिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ। त्यसो त सबभन्दा ठुलो धन नै स्वास्थ्य हो, स्वास्थ्यभन्दा ठुलो धनहरू केही पनि छैन। त्यो स्वास्थ्य ठिक ठाउँमा भयो भने हामी सयौँ वर्षसम्म पनि ढुक्कताका साथ बाँच्न सक्छौँ। यसैका लागि श्रेष्ठ जिम सेन्टर तपाईँहरूको साथमा रहँदै आइरहेको छ। म कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउन चाहन्छु। सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि श्रेष्ठ जिम सेन्टरका प्रोप्राइटर इन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय दाजु शङ्कर गिरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चितवन फिजिकल फिटनेसका सञ्चालक प्रकाश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले चितवनमा सबैभन्दा पुरानो जिम सञ्चालन गर्नुभएको प्रकाश गुरुङ, जसले श्रेष्ठ जिम सेन्टर जसले सञ्चालन गर्नुभएको छ, उहाँको पनि गुरु हुनुहुन्छ। उहाँलाई मालाका साथ सम्मान गरौँ, जोरदार ताली दिउँ। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रत्ननगर 10 वडा सदस्य आदरणीय कमल बहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि फिटनेस चोइसका सञ्चालक श्याम नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि चितवन जिमका सल्लाहकार निर्मल गौलीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रोयल जिमका प्रोप्राइटर सन्तोष स्याङतानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा समाजसेवी ज्ञानेन्द्र राज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कल्याण टोल विकास संस्थाका अध्यक्ष केशव रिजालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिकै रूपमा श्रेष्ठ जिमका संरक्षक केयान प्लाजाका प्रोप्राइटर आदरणीय व्यक्तित्व कान्छा श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रमलाई अगाडि जोडिरहेको छु र अतिथिहरू आउनुभए पश्चात म फेरि पनि यो क्रमलाई अगाडि जोड्ने नै छु। यति बेला भने स्वागत मन्तव्य राखिदिनु हुनका लागि श्रेष्ठ जिमका सञ्चालक मध्येका एक आदरणीय राजकुमार श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, नमस्ते, धन्यवाद। यहाँ आउनुहुने सम्पूर्ण हाम्रा जिम
सम्पूर्णलाई हार्दिक स्वागत गर्न,
सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद। सानो हार्दिक स्वागत गर्न चाहन्छु।
सँगै हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यको लागि राजकुमार श्रेष्ठज्यूलाई। अब भने हामी यो कार्यक्रमलाई समुद्घाटन गर्नतर्फ लाग्दैछौँ। आजका प्रमुख अतिथिज्यूले ट्रेडमिलमा पाइला चाल्दै चाल्दै यो कार्यक्रमलाई समुद्घाटन गर्नुहुनेछ। हामी लागौँ ट्रेडमिलतर्फ।
यसलाई यहीँ राखौँ मैले। यो तपाईँ जानु अगाडि। अहिलेको कैँची खै?
साथै यहाँ भित्र पनि
दिपक, त्यो ट्रेडमिलमा एउटामा लाइन गर्नु।
दाइ यता।
यता यता हजुर, हामी रेडी छौँ नि हजुर। रिबन काट्नु पहिला
पहिला हामी रिबन काट्नेछौँ।
यो मेसिन चल्छ।
यो जोड्नु।
यति बेला यस कार्यक्रमका प्रमुख अतिथिज्यूले रिबन काटेर यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुहुन्छ।
हो, यत्तिकै है, यत्तिकै। ल दाइ, ल काट्नुहोस्।
कृपया जोरदार तालीका लागि दम तयार रहनुहोला। यति बेला यो कार्यक्रम उद्घाटन भएको छ रिबन काटेपछि र अब भने पाइलाका क्रम अगाडि बढ्नेछ।
ताली
स्टार्ट गर्नु, स्टार्ट
त्यहाँ
स्टार्ट हेर्नु न, स्लो हुन्छ बिस्तारै।
अब हिँड्दै जानु, हिँड्दै जानु दाइ।
भोलिबाट आमा हुन्छ अब। ल
ओके ल जाउँ।
अब भोलिबाट आमा हुने बनाउनु भयो त अहिले।
यति बेला यस कार्यक्रम समुद्घाटन भएको छ। हामी पुनः कार्यक्रम स्थलतर्फ लाग्नेछौँ। तत्पश्चात केही मन्तव्यका क्रमहरू हामी जोड्नेछौँ र आजको कार्यक्रमलाई हामी टुङ्ग्याउनेछौँ।
सुरु भइरहेको छ त।
यति बेला श्रेष्ठ जिमको चाहिँ औपचारिक रूपमा हामीले उद्घाटन गरिसकेका छौँ, तैपनि हाम्रो औपचारिक कार्यक्रम भने जारी नै रहनेछ। अतिथिहरूबाट शुभकामना मन्तव्य लिने कामहरू अबको क्रममा हुनेछ। बसौँ बसौँ। यो लिनु, बोल्नेको तपाईँ आडैमा बस्नु कि कुरै सकियो, कसैलाई दिन नि परेन।
कुल प्रसाद आचार्य
बुवाको नाम कुलप्रसाद आचार्य, भोलानाथ शर्मा छ।
भोलानाथ शर्मा।
अनि के भन्ने पछाडि
समाजसेवी ठोरे।
ल
त्यही
हजुर
मेरो कार्यभाग वडा अध्यक्ष।
ए हो र छत्तरी होइन, अब त्यही अनुसार टिपाइदिए, अब के गर्ने के भने के।
ए आइदिनु सबैजना यहाँ बस्नु त, एकछिन कार्यक्रम भइहाल्यो।
यति बेला यो कार्यक्रमलाई हामीले समुद्घाटन गरिसकेका छौँ। हामी पुनः आसन ग्रहणतर्फ लाग्दैछौँ। समाजसेवी कुल प्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै समाजसेवी भोलानाथ शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। हामी छोटो मन्तव्यको क्रमलाई जोड्ने तयारी गरिरहेका छौँ। यति बेला आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समाजसेवी ज्ञानेन्द्र राज पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रामेश्वरज्यू। आज यस कार्यक्रमका अध्यक्ष इन्द्रबहादुर श्रेष्ठजी, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष तथा आजका प्रमुख अतिथि शङ्कर गिरीज्यू, मञ्चमा आसीन यसै वडाका वडा सदस्य कमलबहादुर घिमिरेज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूमा र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य नै धन हो भन्ने नारासहित आज श्रेष्ठ जिम सेन्टर समुदाय हुँदैछ, लगभग भइसक्यो। यस कार्यक्रमले तपाईँ हामी सबैलाई जिम भनेको के हो भन्ने कुरा यसले हामीलाई अवगत गराउँछ। आज हामी हरेक रोगले हामीहरू चाहिँ कोही मोटाउने रोग छ, हामी एक्सर्साइज र व्यायाम नगर्नुको कारणले हामी हरेक रोगबाट हामी पीडित भएछौँ। आज हामी बढी मोटो भयौँ भने हामीले मुटुको रोग, हरेक रोगबाट हामी पीडित हुन्छौँ। त्यसैले हामीले व्यायाम भनेको एउटा हाम्रो एक किसिमको स्वास्थ्य नै धन हो भन्ने नारा हो। यसैले यस जिम सेन्टर उहाँले उद्घाटन गर्नुभएकोमा इन्द्रबहादुर श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु र यस कार्यक्रम सफलताको शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद समाजसेवी ज्ञानेन्द्रराज पाण्डेज्यू। हामी यो कार्यक्रमलाई छिटोभन्दा छिटो टुङ्गाउने तयारीमा छौँ। आफ्ना केही शुभकामना मन्तव्य राखिदिनु हुनका लागि रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का कार्यवाहक वडाध्यक्ष कमल बहादुर घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया छोटकरीमा राखिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक रामु आचार्यज्यू। श्रेष्ठ जिम सेन्टर रत्ननगर 10 बकुलहर चितवन समुद्घाटन समारोहका सञ्चालक इन्द्र श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आजका प्रमुख अतिथि शङ्कर गिरीज्यू, त्यसमा आसीन विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा
जिम सेन्टरमा आएकाहरूले बोल्न पाइने नाम त गर्दैन नि त।
त्यहाँ जसलाई भनेको त्यसलाई मात्रै भन्नु।
रत्ननगर नगरपालिका वडा नम्बर 10 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो रत्ननगरको यो मुटु बकुलहरमा यो चितवन जिल्लाभरि नै मैले यस्तो किसिमको जिम सेन्टर देखेको छैन अहिलेसम्म। म मकाउ रहँदाखेरि एउटा लिजेन्ड क्लब भन्ने ल्यान्डमार्कमा यस्तो आधुनिकीकरणको यो जिम सेन्टर, यो उपकरणहरू देखेको थिएँ, तर आज मैले यो बकुलहरमा यो देख्न पाउँदा म अति नै हर्षित भएको छु। Fitness is like a relationship भनेको छ, खास यो मन्त्र नै हो। अहिले हामी विषादीले गर्दाखेरि हामी यति पीडित, यति रोगी भएका छौँ कि आज यो ठाउँमा आएर हाम्रो सञ्चालक इन्द्र श्रेष्ठज्यूले यत्रो हल यत्रो उसमा राखिदिनु भएको छ। यहाँहरू सम्पूर्ण जिम प्रेमी साथीहरूलाई यस ठाउँमा आइदिनु हुनको लागि पनि अनुरोध गर्दै यस कार्यकाल यो जिम सेन्टर भव्य सबैका साथ सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद रत्ननगर नगरपालिका वार्ड नम्बर 10 का कार्यवाहक वडाध्यक्ष कमल बहादुर घिमिरेज्यू। शुभकामना मन्तव्यकै क्रममा हामी अगाडि बढ्दैछौँ। आजका कार्यक्रमका विशिष्ट अतिथि चितवन फिजिकल फिटनेसका सञ्चालक आदरणीय प्रकाश गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस आजका कार्यक्रमका सभापति, प्रमुख अतिथिहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, जिम प्रेमी साथीहरूमा मेरो न्यानो अभिवादन। र आज रत्ननगर चितवनमा यो धेरै अगाडिदेखि हाम्रो इन्द्र भाइले जिमको स्थापना गर्नुभएको थियो र आज 2078 साल पौष 27 गते आइतबारको दिन नयाँ आधुनिक प्रविधिको जिम खोल्नुभएको छ। र हामीले एक्सर्साइज किन गर्नुपर्छ त भन्नुपर्दा हाम्रो 24 घन्टा समय छ। 24 घन्टा समयमा 8 घन्टा सुतेर जान्छ, त्यसपछि 16 घन्टाको समय हुन्छ। 16 घन्टाको समय आफ्नो श्रीमती, आफ्नो बाबा आमा, छोराछोरी सबैको लागि हुन्छ, आफ्नो लागि केही पनि भएको हुँदैन। मैले भन्नुपर्दा आधा घन्टादेखि 1 घन्टाको समय त्यो त आफूले निकाल्न पर्ने हुन्छ। त्यो समय भनेको आफ्नो लागि हो, अर्काको लागि होइन। तपाईँले काम गर्नुहुन्छ, बाबा आमाको लागि गर्नुहुन्छ। तपाईँले बिजनेस, कुनै पनि बिजनेस गर्नुहुन्छ, अरूको लागि गर्नुहुन्छ। तर फिटनेस भनेको चाहिँ आफ्नो लागि हो। त्यस कारणले सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने 1 घन्टा आफ्नो लागि समय निकाल्नुहोला र व्यायाम गर्नुहोला। कति मान्छेहरूले अब भनेको सुन्छु, कहाँ गएर आएको भन्छ, जिम गरेर आएको। जिम गरेर आएको हुँदैन, जिम भनेको एउटा स्कुल जस्तो हो, व्यायाम गरेर आएको भन्नुपर्ने हुन्छ। यसलाई मान्छेले बुझेको हुँदैन, कति बुझेको हुँदैन। एउटा स्कुल जस्तो हो यो भनेको, एउटा like a hospital, like a school हो यो। यसमा हामीले सफा सुग्घरमा बढी ध्यान दिनुपर्ने हुन्छ र हामीले जति पनि एक्सर्साइज गर्छौँ आफ्नो लागि गरेको हुन्छ र तपाईँहरू पनि आएर एक्सर्साइज गरिदिनु हुन म चाहिँ विनम्र अनुरोध गर्छु। र आधा घन्टा नभ्याए भ्याएसम्म 1 घन्टा चाहिँ गर्नै पर्ने हुन्छ र नभ्याए पनि आधा घन्टा चाहिँ आफ्नो लागि टाइम निकाल्दा धेरै राम्रो हुन्छ। र श्रेष्ठ जिम सेन्टर को उत्तर उत्तर प्रगतिको कामना गर्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
धेरै धेरै धन्यवाद आजका विशिष्ट अतिथि चितवन फिजिकल फिटनेसका सञ्चालक आदरणीय प्रकाश गुरुङज्यूलाई। म यति बेला प्रमुख अतिथिज्यूको मन्तव्यलाई अगाडि जोड्दैछु। रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। आजको यस श्रेष्ठ जिम सेन्टरको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका आदरणीय इन्द्र श्रेष्ठज्यू र त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका चितवन जिम सेन्टरका प्रकाश गुरुङज्यू र वडा नम्बर 10 का वडा कार्यवाहक वडा अध्यक्ष कमल घिमिरेज्यू, त्यसै गरी समाजसेवी ज्ञानेन्द्र पाण्डेज्यू र ड्यासमा आसीन विभिन्न टोल विकास संस्थाका अध्यक्ष उपस्थित आदरणीय बुवा, खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैलाई म बिहानीको नमस्कार गर्न चाहन्छु। मलाई त आज खुसी पनि लागेको छ। म यत्रो चहल पहल यस्तो छ भन्ने मैले सोचेको पनि थिइनँ। यहाँ यत्रो लगानीमा मैले अहिले मलाई याद पनि आयो, मैले प्रकाशजीसँग सेयर पनि गरेँ। म अमेरिका जाँदाखेरि त्यो न्यू जर्सीमा त्यहाँ नेपालीहरूले नै यस्तै फिटनेस हामीलाई त्यहाँ लगेका थिए, उनीहरूले यस्तो घुमाए, त्यो एउटा फिटनेस नेपालीहरूको टिमले चाहिँ गरेको। अहिले मलाई लाग्छ यो अहिले प्रकाशजीले पनि कुरा राखिसक्नुभयो, हामी हरेकचोटि हामीले अरूलाई टाइम दिन्छौँ, आफ्नो स्वास्थ्यको लागि चाहिँ हामीले कुनै पनि कुराहरूको ख्याल गर्दैनौँ। यो व्यायाम अहिले जिम हाउस नभनिकन यो एउटा यो व्यायाम सेन्टर, आफ्नो शारीरिक व्यायाम सेन्टर हो, आफ्नो स्वास्थ्यको लागि ख्याल गर्ने सेन्टर हो भनेर हामीले त्यसरी चाहिँ बढाउनुपर्छ। र विशेष गरेर म यो पूर्व चितवन र रत्ननगर नगरपालिकामा इन्द्रजीलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। विगत 15 वर्षदेखि मैले त देख्थेँ सानो एउटा सानै होला भन्थेँ, तर यत्रो 15 वर्षको इतिहासमा यत्रो राम्रो प्रोग्राम गर्नुभएको रहेछ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट। उहाँले अहिले यो राज्यले गर्नुपर्ने काम हो, यो विभिन्न स्थानहरूमा नगरपालिकाले, पालिकाले हरेक सेन्टरमा चाहिँ एउटा पार्किङ र यस्ता कुराहरू खुला सत्रमा राख्नुपर्ने कुराहरू आज एउटा व्यक्तिले गर्नुभएको छ। मलाई लाग्छ यो उहाँले यो फाइदाभन्दा पनि यो सेवाको रूपमा हेर्नुभएको छ जस्तो मलाई लाग्छ। उहाँ फेरि आफैमा एउटा चाहिँ सामाजिक कार्यकर्ता पनि, मैले अस्ति पनि म यो हरिहर मन्दिरमा त्यो शिवलिङ्गहरू कसले बनाएको भन्दा इन्द्र श्रेष्ठले बनाएको भनेर त्यहाँ अग्रज बुवाहरूले भन्नुभएको थियो। उहाँले एउटा सामाजिक काममा पनि दत्तचित्त भएर लाग्नुभएको छ र विशेष गरेर हरिहर मन्दिरलाई उहाँले जुन सहयोग गर्नुभएको छ त्यस्ता सहयोगहरू आउँदा दिनहरूमा पनि उहाँले गर्नुहुने नै छ। भन्दा यस्ता कार्यक्रमहरू जसरी अहिले चितवन फिजिकल फिटनेस सेन्टरले अहिले रिजाल चोकमा पनि अझ बृहत रूपमा गरेको रहेछ, मलाई खुसी पनि लागेको छ। र यस्ता कार्यक्रमहरू अझ बृहत रूपमा चाहिँ यहाँहरूले राख्नुहुनेछ र पत्रकार बन्धुहरूले पनि यो शारीरिक व्यायामको लागि कम्तीमा पनि हामीले शारीरिक व्यायामको स्वास्थ्यको लागि, हामीले आफ्नो स्वास्थ्यको लागि केही समय दिनको 1 घन्टा आधा घन्टा भए पनि कुनै पनि समय मलाई लाग्छ दिउँसो पनि कुनै पनि आफ्नो उपयुक्त समय निकालेर यहाँ आएर गर्न सकिन्छ जस्तो मलाई लागेको छ। त्यो समयको हामीले सहकार्य गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष त मैले सबै उपस्थित खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने यो सेन्टरलाई हामीले प्रमोट गर्नुपर्छ। कतिपय ओझेलमा परेकाहरू हुन्छन्, सबै गाउँघरमा साथीहरूले पनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु परेर व्यवस्थित गरेर लैजानुपर्छ भन्ने एउटा सन्देश दिनुपर्छ जस्तो मलाई लागेको छ। र धेरै कुरा मैले नराखिकन यसको यो श्रेष्ठ जिम सेन्टरको चाहिँ उन्नति प्रगति र विशेष गरेर रत्ननगर नगरपालिकालाई उहाँले इन्द्रजीले जुन एउटा सामाजिक दायित्व पुरा गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै म यसको उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। र अन्तमा हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले अब निकट यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म हामीले यो टिकौली चौरमा चाहिँ हामीले पर्सिदेखिबाट सुरु गर्दैछौँ। त्यसमा चाहिँ सबैलाई म फेरि निम्ताको पनि अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। हामी यति बेला प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा लाग्दैछौँ। प्रमुख अतिथिज्यूलाई मायाको चिनो दिँदै हुनुहुन्छ श्रेष्ठ जिम सेन्टरका तर्फबाट। यो योगा म्याट हो, स्वास्थ्यका लागि अति नै ख्याल गर्दै प्रमुख अतिथिज्यूलाई आजका कार्यक्रमका सभाध्यक्षज्यूले योगा म्याट प्रदान गर्दै हुनुहुन्छ। मायाको चिनोको रूपमा एकदमै राम्रो हो। अरू सजाउने खालका मायाका चिनोहरू भित्तामा मात्रै सजिरहन्छन्, त्यसले खासै जिन्दगीमा कुनै फरक दिँदैन। तर यो योगा म्याट जसमा हाम्रो प्रमुख अतिथिज्यू बिहान उठ्ने बित्तिकै बसेर निर्धक्कताका साथ योगा गर्न सक्नुहुनेछ र मायाको चिनोको कार्यक्रमलाई हामीले अगाडि जोड्यौँ। अब भने हामी कार्यक्रमको अलिकति अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा जुन यो कार्यक्रमलाई बिप्स मिडियाको फेसबुक पेजबाट हामीले प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। यो प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद। त्यस्तै यस कार्यक्रममा आसन ग्रहण गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालनको दौडानमा कुनै त्रुटि भएको भए क्षमा प्रार्थी रहँदै आजका सभाध्यक्ष इन्द्र श्रेष्ठज्यूलाई कार्यक्रम समापन गर्नका लागि निम्त्याउँदै म कार्यक्रम सञ्चालक रामु आचार्य बिदा हुन्छु। नमस्कार।
यहाँ उपस्थित सम्पूर्णमा म इन्द्र श्रेष्ठको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यस श्रेष्ठ जिम सेन्टरको निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुहुने मेरा साथीभाइ, इष्टमित्र, हाम्रो अतिथि, अनि मैले यो जिम खोल्नुभन्दा अगाडि आजभन्दा 26-27 वर्ष अगाडि डम्बेल समाउन सिकेको चितवन फिजिकल फिटनेस जुन मेरो गुरुबा हुनुहुन्छ, आज विशिष्ट अतिथिमा बोलाउन पाउँदा आफैलाई गर्व फिल भएको छ। र मैले आजभन्दा 15 वर्ष अगाडि जिम खोल्नुभन्दा अगाडि खाडी मुलुकमा गएर 3 वर्ष काम गरेर आएको अनुभव छ मलाई। र 15 वर्ष अगाडि मैले जिम हल खोल्दाखेरि पहिलो महिनामा सातजनालाई जिम सिकाएर सञ्चालन गरेको श्रेष्ठ जिम सेन्टर हो यो। 55 सालमा यहाँ हाम्रो रत्नगरमा अर्को जिम पनि खुलेको थियो। त्यतिखेर हामीले 550 रुपियाँ मन्थली तिर्न पर्थ्यो। त्यो 550 रुपियाँ जम्मा गर्नको लागि हामीले 10-10 रुपियाँ चोरेर, घरबाट चोरेर लुगाएर 10-10को नोट लगेर 550 बुझाएको मलाई अझ पनि याद छ। किन जिम गऱ्यो भने ज्यान दुख्छ, बुढेसकालमा के अरे सास पनि जाँदैन भन्ने जुन कन्सेप्ट थियो हाम्रो समाजमा, त्यो समाजले गर्दा हाम्रो बुवा आमाले हामीलाई जिम जान त दिन्थेन र लुकी लुकी 10-10को नोट हाम्रो 22-25 वर्ष पुरानो होटल व्यवसायमा हाम्रो पर्थ्यो रत्नगरमा बकुलहरमा, र 10-10को नोट चोरेर 550 बुझाएर जिम स्टार्ट गरेँ हो मैले। र मैले 63 सालमा जिम सुरु गर्दाखेरि 55 सालमा 550मा जिम गरे पनि मैले 63 सालमा 250 रुपियाँमा जिम सञ्चालन गरेँ। किनभने आर्थिक, नैतिक, भौतिक त्यतिखेर जिम भनेको त गर्नै खोज्थेन र मैले 250मा जिम सुरु गरेँ र पहिलो महिनामा 7जना, त्यो 7जनामा जुन सदस्यता सुरुमा लियो, अहिले पनि त्यो दाइ यो 15 वर्षसम्म पनि कन्टिन्यू हुनुहुन्छ त्यो ग्रुपमा। हाम्रो रत्ननगर टाढीका सबिन लामिछाने दाइ हुनुहुन्छ, उहाँलाई सम्झनै पर्छ किनभने 15 वर्ष कुनै पनि समय नछोडिकन अहिले हाम्रो जिमको लाइफ टाइम मेम्बर पनि हुनुहुन्छ। यस्तो दाइहरूले सपोर्ट गरेर आज त्यो 12 वर्षमा मैले यो तेस्रो तलामा अलिकति राम्रो टेक्नोलोजीको साथमा जिम सञ्चालन गरेर धेरै गुनासो आयो कि इलेक्ट्रिक ट्रेडमिल छैन, नानघाटतिर काठमाडौँतिर इलेक्ट्रिक ट्रेडमिल छ भन्थ्यो। त्यतिखेर अब आर्थिक हैसियत पनि हेर्नु पऱ्यो आफ्नो, र त्योबाट चल्ने बाटो पनि खोज्नु पऱ्यो। त्यसलाई आत्मसात गर्दा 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 आज त्यो तल खोलेको 3 वर्षमा अहिले यहाँ यो केएन प्लाजाको चौथो तलामा तपाईँहरूलाई सुविधा सम्पन्न इलेक्ट्रिक ट्रेडमिल, क्रस ट्रेनर र यहाँ मोटामोटी अरू जिममा भएको चिज नभएको नि अब हाम्रो सौना स्टिम हामीले दिन सकेनौँ स्पेसको अभावले गर्दा।
स्पेसको अभावले गर्दा दिन सकेर न। र सुरुमा हामीले झेल्न परेको समस्याहरू अब आउने अभिभावकहरूले, अहिले हाम्रो जिममा आउने अभिभावकहरूले छोराछोरीलाई त्यो समस्या पक्कै पनि दिने छैन। किनभने अहिले 7जनाबाट सिकाएको जिममा अहिले मेरो यहीँ एउटा पुरानो सस्तो जिम छ, एउटा महँगो जिम छ। किनभने नर्मल हैसियत हुनेले तल गरे, अलिकति राम्रो हैसियत हुनेले माथि गरे। त्यही भएर हल 1 र हल 2 भनेर सञ्चालन गरेको छु मैले, होइन। अब तपाईँहरूलाई 15 वर्षको अन्तरमा पहिला लुकी लुकी आउनु पर्थ्यो जिम भने अहिले खुलेआम अभिभावकले नै ल्याएर भर्ना गर्ने ट्रेन्ड चलेको छ। अब समय अनुसारले अभिभावकहरूको नि माइन्ड चेन्ज हुँदै गइरहेको देख्दा आफूलाई खुसी लाग्छ। सुरुको महिनामा 7जना खेलाएर सुरु गरेको जिम आज आएर तलको हल 1मा 100 जना, माथिको हल 2मा 100 जना खेलाउनु पाउँदा यो गौरवको कुरा हो। र यस्तै माया ममता अझै बढ्दै जानेछ भनेर नयाँ टेक्नोलोजी साथमा तपाईँहरूमाझ यो जिम ल्याउन पाउँदा एकदम खुसी भएको छ। र बिचबिचमा कुरा उठ्ने गर्थ्यो पानी, अब हामीले जारमा पानी भरेर दिन्थ्यो, त्यो पानी कहाँबाट आउँछ कहाँबाट आउँछ भन्ने हाम्रो जिम मेम्बरहरूलाई त्यो खुल्दुली भएको कारणले गर्दा अहिले मैले यहाँ प्युरिफाई मेसिन यता लेडिजलाई यता जेन्ट्सलाई, मेरो घरमा छैन, मैले आफूले युज गर्ने खानेपानी युज गर्छु, तर पनि यहाँ अब आफ्नो मेम्बरहरूको आवश्यकतालाई मध्यनजर गर्दै प्युरिफाई मेसिनको व्यवस्था गरेको छु। अब पहिला सावरको व्यवस्था थिएन, अहिले सावरको व्यवस्था गरेको छु। अब यता लेडिज यता जेन्ट्स गरेर गरेको छु, होइन। अब तपाईँहरूको यस्तै माया ममताले गर्दा अझै भविष्यमा अझै अगाडि बढ्न सक्छु भन्ने विश्वास लिएको छु भन्दै यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल कार्यक्रम यहीँ समापन।
यहाँ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। योभन्दा धेरै बोल्नुहुन्न।